हामी सुदूरपश्चिम दार्चुला हो।
दार्चुला पुगेको छु नि म त। फेरि जानु।
त्यही त, हजुरको जोस जागर कहिले नघटोस्, हामी पनि साथ सपोर्टमा छौँ।
सार्वजनिक बस चढ्दाखेरि त्यस्तो केही छ मलाई भन्नुपर्ने कुराहरू?
त्यस्तो त केही छैन, ठिक छ।
ठिकै छ, सन्तुष्ट भयो यो रुटमा?
अब अन्त जानुपर्ने काम त हुँदैन।
ए मतलब अहिले जस्तो छ यस्तै हुन्छ नि प्रायः, होइन?
रवि लामिछाने युवाहरूसँग एउटा बसमा हामीले देखिरहेका छौँ। उहाँहरूको चाहिँ यो लगातार 5 दिन उहाँहरूको चाहिँ सार्वजनिक बसमा यात्रा गर्ने कार्यक्रम छ।
गौडा यहाँ छ है, रोकिदिनुहोस्।
अनुभव उहाँको अनुभव
दाइ, थोरै अनुभव चाहिँ के रह्यो?
ए अनुभव म अलिक धेरै वर्षपछि चढेछु, राम्रो भयो, रमाइलो अनुभव भयो, गफगाफ गर्न पाइयो। के रहेछ अब 5 अहिले अनुभव थाहा हुन्न, 5 दिनपछि अनुभव सेयर गरौँला।
पूर्व गृहमन्त्रीको जोस जागर कहिले नघटोस् भन्न चाहन्छौँ कि युवाले हो राजनीति गर्ने, युवाले हो यस्तो एक्टिभ हुने, यो देश चलाउने भने युवा। हामी त युवा रवि लामिछाने दाईको सपोर्टमा छौँ।
ढोकामा नबसौँ हजुर, ढोकामा।
ल ल, के
यो 5 दिन किन खास सार्वजनिक गाडी चढ्ने भन्ने हो?
ए हामीले नमस्ते। सार्वजनिक यातायात चाहिँ अलिकति प्रभावकारी हुनुपर्छ भन्ने कुरामा हामी काम गरिराखेका छौँ। तर अब सार्वजनिक यातायात नचढेकै कति भइसक्यो नि त, कहिलेकाहीँ चढिन्छ, थाहा हुँदैन राम्रो। त्यस कारणले हामी चाहिँ अब आफै सार्वजनिक यातायात चढेर सार्वजनिक महत्त्वको प्रस्ताव सदनमा लैजाने तयारी गरिरहेका छौँ। अनि त्यसले गर्दा अहिले चाहिँ हामी हाम्रो नेताहरू अब कुनै परिस्थिति पऱ्यो, कुनै अप्ठ्यारो पऱ्यो भन्दा बाहेक 5 डेज चाहिँ हामी जहाँ गए पनि सार्वजनिक यातायातमा जान्छौँ, ताकि नीतिगत रूपमा हामीले सोच्ने सुन्ने भन्दा आफैले महसुस गर्दाखेरि त के समस्या भोग्नु भएको छ, के छ, कस्तो छ, सबै कुरा अलिकति थाहा पनि हुन्छ भनेर प्र्याक्टिकल गरिन्छ नि प्रायः कहिलेकाहीँ। त्यस्तै हिसाबले हामीले सानो निर्णय गरे हो, त्यस्तो ठुलो कुरा केही होइन।
जस्तो यो जस्तो सार्वजनिक बसहरूको अलिकति लोप पनि भइसक्यो भन्ने कुराहरू छ, अलि बढी निजी बसहरू बढ्नाले होइन, अब अलिकति सडकहरूमा धुवाँ धुलो बढ्ने, यो यसलाई अलिकति कम गर्नका लागि पनि हो यो खालको यो सार्वजनिक।
होइन, ओभरअल सार्वजनिक यातायातमा नागरिकको अनुभवलाई त राम्रो बनाउनु पऱ्यो नि त। नागरिकले मतलब सार्वजनिक यातायात सबैभन्दा भरपर्दो हुनुपर्छ, सबैभन्दा चाहिँ नागरिक मैत्री हुनुपर्छ, समयमा पुग्ने हुनुपर्छ। यी धेरै कुराहरू छन् नि त। एउटा संसारभरि आम मान्छेलाई माथि राखेर चाहिँ नीति निर्माण गर्ने हो नि, त्यसमा हामी अलिकति जोड लगाउन खोजिरहेको छौँ क्या। त्यसको लागि चाहिँ आफै चढेर हामीले आफैले बुझेर थाहा छ, हामी बस चढ्दै यहाँ आइपुगेका त हो नि, तर लामो ग्याप त धेरैको मेरै ग्याप भएको छ, धेरै साथीहरूको भएको छ। अहिलेको अवस्था कस्तो छ, हामी हिजो विभिन्न चरणमा सङ्घर्ष गर्दै गर्दा सार्वजनिक यातायात चढ्दै चढ्दै अब प्राइभेट गाडी किन्नेसम्म भएका हो नि त। तर त्यो लामो काल भएको छ, कम्तीमा मेरो भएको छ अनि धेरै साथीको भएको छ। त्यसले गर्दा हामी सार्वजनिक यातायातप्रति हाम्रो अलिकति चासो भएको हुनाले हामी आफै अनुभव गरौँ, अहिले पछिल्लो अनुभव कस्तो रहेछ भनेर
जस्तो यो तपाईँले मात्र अनुभव हो कि तपाईँको पार्टीसँग हो?
सबैले हामी सबैलाई भनेको छौँ। हाम्रो त सम्पूर्ण सांसद, केन्द्रीय सदस्यहरू र अन्य साथीहरूलाई पनि भनेको छ। अब एकदम कसैको परिस्थिति हुन्छ नि, कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने एकदमै गरे नगरी हुँदैन, उखो चढ्यो भनेर उयो ट्रोलै हुने किसिमले भनेको चाहिँ होइन। तर 5 दिन चाहिँ कुनै दिन भ्याएन भने अर्को दिन बरु भएर पनि 5 दिन चाहिँ सार्वजनिक सवारी साधनमा चाहिँ यात्रा गरेर अनि त्यसको आधारमा हामीले जुन एउटा प्रतिवेदन तयार गर्छौँ त्यसको आधारमा फेरि हामी अगाडि चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव लिएर जाने र त्यसलाई चाहिँ एउटा डकुमेन्टको रूपमा पार्टीले बनाउने र हाम्रो सार्वजनिक यातायात नीति कस्तो हुनुपर्छ भन्ने जुन हामी काम गरिरहेका छौँ त्यसलाई यसले मद्दत गर्छ भन्ने मात्रै हो।
जस्तो त्यो एउटा अन्तिम प्रश्न, जस्तो तपाईँको त्यहाँ के पनि देखियो भने पार्टीका सबैको गाडी चाहिँ पार्टी कार्यालयमै राखेर तपाईँहरू मजाले जानु है भनेर हिँड्नुभयो तपाईँले होइन, यो पनि अर्को एउटा नयाँ चाहिँ प्रयोग पनि भयो। उहाँहरू सार्वजनिक गाडीमै चढेर जानुहुन्छ भन्ने के छ त त्यस्तो?
होइन, त्यो त जानुहुन्छ, अब जानु भएन भने नि किन जानु भएन भनेर कारवाही गर्ने कुरा त होइन। तर मैले भनिहालेँ, अप्ठ्यारो नपरेको सन्दर्भसम्ममा सार्वजनिक सवारी चढेर चाहिँ यसलाई अनुभव गरेर, यसलाई पछिल्लो अनुभव गरेर काम गरौँ। मूल उद्देश्य भनेको सार्वजनिक सवारीको स्तरलाई हामीले अध्ययन गर्ने र त्यसमा नागरिकको अनुभवलाई राम्रो बनाउने प्रयास स्वरूप हामीले आफैले 5 दिन चाहिँ अनुभव गरौँ भनेर भन्नु।
एकदमै खुसी आज यसरी नै प्रत्यक्ष उहाँलाई यो गाडीमा देख्न पाउँदा एकदमै खुसी।
धेरै खुसी लाग्यो।
हाम्रो घर चाहिँ सुदूरपश्चिम दार्चुला हो, अनि दाईलाई देख्दा यति खुसी लाग्यो कि नमस्कार गर्नै पाइएन।
नमस्कार गर्नु होला दाइले।
हजुर।
दाइ आउनुभयो, नमस्कार।
हजुर।